पनि गैँडा जसरी ल्यास्याक ल्यास्याक ल्यास्याक।
Hello everyone, what's up guys, के छ सन्चै आराम हुनुहुन्छ? आज new day new vlog start हुन लागिसकेको छ। आज चाहिँ हामी रस्यो दीर्घ फिल्म हेर्न जान लागेको। रस्यो दीर्घ टक्क म चाहिँ निन्द्रैमै छु क्या, खासमा भन्नुपर्दा चाहिँ रातै सुतेन, अलि ढिला सुत्ने बानी छ क्या आजभोलि चाहिँ होइन, त्यही भएर हो रस्यो दीर्घ फिल्म हेर्न जाँदैछौँ। के कस्तो हुन्छ तपाईँहरूलाई म जानकारी गराउँछु होइन। निशान दाईहरू नि आउँदैछन् आउन चाहिँ होइन, निशान दाईहरू अर्को गाडीमा, हामी चाहिँ अर्कै गाडीमा छौँ। हामी चाहिँ अङ्कलको ट्याक्सीमा छु म चाहिँ होइन, अनि दाईहरू अर्को ट्याक्सीमा आउँदै हुनुहुन्छ। अनि के कस्तो हुन्छ देखाइहाल्छु। आज सकेसम्म हिरो हिरोइन भेट्न सक्छ है, टक्क लाएर भेट्नुपर्छ, भिडियो पनि बनाउनुपर्छ अरे क्या। अब जस्तै अब नेपाली सिनेमालाई माया गरौँ, नेपाली प्रडक्ट होइन, किनकि नेपाली एकदम राम्रो भइरहेछ अहिलेको जेनेरेसनमा चाहिँ। ओहो, बाह्र गाउँले गरेर अहिले त धमाका धमाका आइरहेको त नेपाली फिल्म त होइन। बाह्र गाउँपछि त हैट, बाह्र गाउँ चल्न थालेपछि अरू फिल्म पनि त्यस्तै आइरह, सारङ्गीको त्यस्तै भइगयो, छक्का पन्जाको त पहिले देखेको थियो थिएन चाहिँ होइन। अनि अब अरू अरू नै हुन्छ, अनि यसले पनि खतरा रेकर्ड तोड्ने सम्भावना छ है छन चाहिँ है। ल के कस्तो हुन्छ टक्क जानकारी गराउँछु। हामी कहाँ आइपुग्यौँ दाजु?
हामी अहिले सिटी सेन्टर बिग मुभिज आइसकेका छौँ गाइजहरू है। तपाईँलाई स्वागत छ हाम्रो आर रवि अफिसियल युट्युब च्यानलमा। हामी चाहिँ रस्यो दीर्घ फिल्म हेर्न आएका छौँ है। कस्तो रहेछ, दर्शकहरू कतिको रहेछ होइन, हामी हेर्नेछौँ माथि र फिल्म कस्तो छ तपाईँले हेरिसकेपछि हामी तपाईँलाई जानकारी दिनेछौँ है त गाइज। अहिलेको लागि चाहिँ हामी हलमा आइसकेका छौँ।
ल ल गाइस, टेलिभिसा भन्ने फिल्म पनि हेर्नुपर्छ होला सायद। ठिक छ, ठिक छ। कसरी गरे? केटा हो नेपाली भिलेन खतरा लाग्छ मलाई अहिले न्यु तपाईँको बिग फ्यान के खतरा लाग्छ है तपाईँको साइरी मलाई। Thank you. साँच्ची भने मैले एक्टिङ हेर्न बाँकी छ, मेन कुरो एक्टिङ हेरेँ होइन, उहाँको एक्टिङ चाहिँ कस्तो हुन्छ थाहा छैन। अब भिलेनहरू सबको एक्टिङ हेरिसके हो। ए गाइस, रस्यो दीर्घ हाम्रो स्टार्ट हुन लागिसकेको छ टक्क लगाएर होइन। फाइनली सिटी सेन्टरमा टक्क लगाएर हामी आइसकेको छौँ। केटा हो, वा वा ल फाइनल्ली हल छिरियो ल गाइस। हैट सुरु भइसक्यो क्या? छैन छैन, ए भर्खर स्टार्ट भइसक्यो। थ्यात ओइ कता कता हो? आया बिचमा लिएर आएर छोड्दै है दाइ, के अरे अब अर्को पार्ने आउने रहेछ है। अब तपाईँलाई केले मन छुयो ल भन्नु? टाइममा सबैले जाम यस्तो साइकलमा हिँड्ने मान्छेहरूलाई नि होइन, कम तरिकै छैन यिनीहरूको खासमा भन्नु
तरिका हुन्छ नि एउटा यार, त्यता अलिक पछि हिँड्नु बस त, यताबाट जाउँ, यताबाट जाउँ, यता जाउँ, उता भित्री मण्डप निक्लेर जाउँ।
अलिकति उनै छैन होइन, मान्छेहरूले कम। काठमाडौँमा जाम भएर नि हैरान गर्ने यार, थ्यात जामले चाहिँ ल्याङ ल्याङ गरेर है दिमाग खराब। मान्छेहरू कम भ्याउँछ यस्तो भएपछि अफिस टाइममा यस्तो है मान्छेहरूको कलेज स्टार्ट भएपछि।
हामी 4000 कमाइरहेको थियौँ, अब त्यही अनुसारले सधैँ कमाइ त हुनु नि। अब यो अब मौसम चाहिँ पुसोमा यहाँ त बच्दैन के मान्छेले कमाउँछ, कमायो कि के हो के हो, 2,000 मात्रै कमाएर आउँछ, फेरि कहिले के परिदिन्छ, कहिले के परिदिन्छ, कहिले गाडी बिग्रियो भने कहिले हिँड्ने, कहिले अब फेरि अब बिहेको सिजन आउला, फेरि कतै बिहे पर्दैन होला, कतै मान्छे मरिन्छ यार, हिँड्नु पऱ्यो।
नेपालमा बसेपछि त्यस्तै हो क्या।
अब कहिले घरतिर अप्ठ्यारो भने घरको हिँड्नु पऱ्यो।
मलाई कुन दिन रिस उठ्यो भने झ्यामझ्याम पासपोर्ट बनाएर पत्तै नभएको हिँड्नु।
बनाउनु पर्छ। दाइले बनाएर ल्याए
दाइले बनाउनु गएको हो क्या अरे, फेरि जानुपर्छ भन्दै थियो, फेरि के हो,
एक महिनामा आउँछ होला।
फेरि के मिले छैन अरे, फेरि जानुपर्छ भन्दा थियो, यसमा चाहिँ आएन भन्दै थियो।
यो गाडीमा कन्डिसन त्यति गियरको समस्या त्यो यताउता त्यो मार नखाने गाडी लिनुहुन्छ बरु होइन है, 40-50 हजार खर्च गर्ने होइन। यसो फुल टेन्ट पनि हान्ने क्या, भाले हुन्छ नि गाडीमा, यहाँ टेन्ट पनि हान्ने, फुल टेन्ट पनि हान्ने, पुजा काप्चा बनाउने बबाल हुन्छ नि गाडी। अलिकति खर्च गर्नुपर्छ अलिकति एकचोटि।
कस्तो अनि बिग्रे बिग्रे गर्दो रहेछ यो गाडी नि, अनि के काम हो?
यो गाडी त अब मार्खा गाडी के के कहिले के सफा देखाएर हुन्छ नि,
जतिखेर नि भ्लग हेऱ्यो नि, जतिखेर बनाइरह मात्र भन्यो।
त्यो कमेन्ट आएर अस्ति कस्तोमा बाइक गाडी त हप्तामा दुईचोटि जान्छ भने त अब त नदेखाउने, अब ग्यारेज गएर त नदेखाउने।
बिग्रिहाल्छ नि, हजार खर्च छ नि ब्रेक प्याड फेरि 6 महिना भन्दा लागि।
भएकै कुरा हो त्यो त।
जामले गर्दा पैसा कमाउन नसक्ने नेपालमा। हिजो बेलुका कम जाम पऱ्यो र बल्ल बल्ल 2700 कमाएर गएछ। 2700 पनि 500 जति बस्दो रहेछ कमाउँदाखेरि हिसाब गरेर। ड्राइभरलाई 300, 650 तेल, अनि 1100 भाडा र 200 भाडा चढाएर 500 बस्दो रहेछ।
नेपालमा जामले गरी खान्दिँदैन, अब म भिडियो गर्दिनँ।
12,000 कमाएर बस्थ्यो हजार। यी चलायो भने काम छैन। र घरबाट दिएको ऋण लाने छैन नि, होइन त रवि? त्यो 2 लाख हुन्थ्यो, त्यो 2 लाख भने त आफ्नो बाइक पनि भाइको तिर्नु पर्छ नि।
हुन्छ,
ऋण फेरि अब घरबाट नपर्छ।
यता जाम अब यो मान्छेले काठमाडौँ गरी दिन्छ त मलाई यस्तो पाराले जामै जाममा कालीमाटी
म नेपाल बसेर होला यसको पनि, यो पनि यो ट्याक्सी मात्रै होला कि
हो ल्याम्मै तलतिर मान्छे छिरे हेर, गाडी बिग्रेपछि यस्तो हालत हुन्छ बाटोमा है।
त्यहाँ उठ्ने दुईजना पनि बिग्रिएको थियो, त्यति फटाएर चन्द्रगिरी त्यस्तै।
गाडीले पनि लास्ट ल्याङ ल्याङ गर्ने है बाटोमा। अहिले यहाँको ओम समाज हस्पिटल सरेको थियो कि यता पारीतिर सरे भन्थ्यो, कता सरे उयो होला, उयो
हो म हसु सरे हो र, सरेकै हो र,
सरे है। यहाँको हस्पिटल छैन, अँ छैन नि।
अहिले छैन यहाँ।
यतापट्टि हो कि यता आफ्नै बिल्डिङ छ होला।
खै पुलपारी भन्थ्यो, पुलपारी भने कता कता अस्ति हो, त्यो चाहिँ पारी हो हुन चाहिँ।
फुलपारे नि है, यो त पारिपट्टि छ क्या।
हरामाले पत्थर के भएर अपरेसन गर्नुपर्ने भन्नु भइरहेको छ, भने मान्दैन।
ऊ यहाँ बोर्ड टाँसेको त यहाँनिर।
अलि धेरै भएपछि गर्छ क्या।
बिरामी भइसक्यो अरे।
केटाहरू बेलुका फिल्म हेर्न आउनु भनेको थियो, आज शुक्रबार बेलुका यहाँ आउँछ केटाहरू। हेलो वाट्सअप गाइज एभ्रिवान, के छ सन्चै आरामै हुनुहुन्छ? New day new vlog start भयो भन्दा नि आउँछ अब एकैछिनमा क्या। अब स्टार्ट भन्दा नि अब रसुदीर्घ फिल्म त हेर्न गइयो होइन, तर फिल्म दामी छ, जस लभ स्टोरी फिल्म रहेछ, एक्सन पनि छ। एक्सनमा चाहिँ समीर भट्टलाई मैले मिक्स गरेँ, जे जे छ त्यो भन्दा त केही हुँदैन होला, समीर भट्टलाई मिक्स गरेँ। अरू भन्दा पनि दामी छ फिल्म चाहिँ, ल राम्रो छ फिल्म, हेर्न जानु होला हजुरहरू नि हेर्नु होला लभ स्टोरी। अब अर्को भाग आउने तरिकाले बनाएको क्या, बनाउन चाहिँ, अनि जस ठिक छ, दामी छ, राम्रै लाग्यो। झन् आमाहरूको सिनहरू दामी दामी छ। अब अर्को भाग नहेरिकन राम्रो फिल्म बुझ्न चाहिँ गाह्रो छ है अझ पनि है। रस्यो दीर्घ भनेर चाहिँ टक्क लास्टमा रेखा थापा आउनु भएको छ होइन, अनि त्यहाँबाट ए दामी दामी ल दामी लाग्यो। ल हजुरहरू नि हेर्न जानु होला, हेर्नु होला, ठिक छ फिल्म चाहिँ। अब अर्को पार्ट हेर्ने तरिकाले हुन्छ कि अब अर्को पार्ट कहिले आउला भनेर कुरेर बस्नु भन्नुपर्छ, त्यो चाहिँ झ्याउ हो होइन, एउटा कुरा भन्नुपर्छ। यसमै तुर्या चाहिँ छैन होइन। अब फेरि अर्को जन्म भएको यताउति, अब म सबै कहानी भने त तपाईँहरूले फिल्म हेरेर मजै आउँदैन मेन कुरा चाहिँ होइन। ल ठिक छ, अर्को पार्ट पनि हेर्न जानुपर्छ, अब चाँडै आउँछ होला सायद है, बनिसक्यो होला त्यही माथि नै होइन। ल यहाँ भजन गरेर रास केही बोल्न पाउँदिनँ यार म, यहाँ भजन गरेर अझ भोलि त्यो भ्लग गर्नै पाएन क्या, यहाँ यताउति चलिरहेको नि त, अनि पूजापाठ यताउति गर्ने मान्छेहरूको है के भन्ने यार।